गुलाब जामुन त धेरै खानुभयो होला, तर के तपाईले कहिले आँप र सुजीबाट बनेको यस्तो गुलाब जामुन खानुभएको छ त? Hello everyone, welcome to my cooking blog. आज चाहिँ म आँप र सुजीबाट बन्ने एकदमै टेस्टी गुलाब जामुन बनाउँदैछु अनि यसको भिडियो हजुरहरूसँग पनि सेयर गर्छु है त। मैले चाहिँ दुईवटा आँप लिएँ अनि त्यो आँपको चाहिँ प्युरी बनाएँ। त्यस पछाडि चाहिँ मैले अलिकति सुजीलाई ग्राइन्ड गरेर तेलमा राम्रोसँगले फ्राई गरेँ अनि फ्राई गरिसके पछाडि चाहिँ माथिबाट आँपको प्युरीलाई पनि एड गरेँ। त्यस पछाडि राम्रोसँगले पाकिसके पछाडि चाहिँ एउटा प्लेटमा खनाइदिएँ। त्यस पछाडि चाहिँ अलिअलि सेलाइसके पछाडि चाहिँ माथिबाट 2 चम्चा जति मिल्क पाउडरलाई पनि एड गरेर 10 मिनट जति राम्रोसँगले म्यास गरेँ। त्यस पछाडि चाहिँ डल्ला बनाउन थालेँ। आँपको सिजन पनि सकिन आँट्यो अनि मलाई चाहिँ यो रेसिपी अस्तिदेखि ट्राई गर्न मन लागिरहेको थियो, सो मैले आज चाहिँ ट्राई गरेँ। एकदमै धेरै मिठो भएको थियो अनि मैले सबै डल्लाहरूलाई पनि बनाइसकेँ। त्यस पछाडि चाहिँ तेलमा हालेर फ्राई गर्न थालेँ अनि सुरुचोटि हालेको चाहिँ अलिअलि टाँसिए जस्तो भयो। त्यस पछाडि चाहिँ एकदमै पर्फेक्टली राम्रो तरिकाले फ्राई भएको थियो। एकदमै धेरै मिठो भएको थियो, एकदमै धेरै मिठो। यदि हजुरहरू पनि आँप लभर हो भने चाहिँ एकचोटि यो रेसिपीलाई छुटाउनै हुँदैन है त। अनि मैले चाहिँ यत्तिको कालो कालो पारेर फ्राई गरेँ। त्यस पछाडि चाहिँ एउटा बोटुकामा सबै गुलाब जामुनहरूलाई हालिदिएँ अनि माथिबाट चाहिँ चास्नी हालिदिएँ। यो चास्नी चाहिँ मैले अगाडि जेरी बनाएको थिएँ, अनि जेरी बनाउँदाखेरि उब्रेको चास्नी थियो अनि त्यही चास्नी यसमा हालेर एक डेढ घन्टा पछाडि, एक डेढ घन्टाको लागि छोडिदिएँ। यो चाहिँ मैले 1 घन्टा पछाडि हेर्दाखेरि यस्तो देखिएको थियो अनि 2 घन्टा पछाडि हेर्दाखेरि चाहिँ यस्तो देखिएको थियो। एकदमै धेरै मिठो, यति मिठो, यति मिठो, यति मिठो कि म यसको तारिफ गरेरै नथाक्ने रहेछु, त्यति धेरै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। Thanks for watching.